नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षाहरूमा हामी नाम सर्वनाम पढेका थियौँ र तपाईहरूलाई म गृहकार्य पनि दिएकी थिएँ। पक्कै पनि गृहकार्य गर्नुभएको छ होला, पढ्नुभएको छ होला भन्ने आशा छ। विद्यार्थी भाइ बहिनीहरू, नाम केलाई भनिन्छ? कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, समूह, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ भनेर पढेका थियौँ भने त्यसै गरी सर्वनाम केलाई भनिन्छ भन्दा नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर हामी योभन्दा अगाडिको कक्षामा नाम र सर्वनाम अन्तर्गत हामी चर्चा गरेका थियौँ भने आज हामी विशेषण पढ्न गइरहेका छौँ। ल अब ध्यान दिएर सुन्नुहोस् र पढ्न लेख्नको लागि आफ्नो पुस्तक, कापी, कलम लिएर पढाइको लागि तयारी अवस्थामा बस्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेषण पढ्न गइरहेका छौँ। विशेषण केलाई भनिन्छ, कस्ता कस्ता शब्दहरूलाई विशेषण भनिन्छ भनेर आज हामी पढ्ने बुझ्ने गर्नेछौँ। ल ध्यान दिएर सुन्नुहोस् अनि बोर्डमा हेर्नुहोस्। म विशेषण केलाई भनिन्छ बोर्डमा लेखिदिएकी छु, ध्यान दिएर हेर्नुहोस् है। विशेषण नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि जनाउने पदलाई विशेषण भनिन्छ। जस्तै असल, पालपाली, मोटो, धेरै, एक, यस्तो, यी आदि। यी शब्दहरू के हुन् त? विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, विशेषण केलाई भनिन्छ भन्ने कुरा तपाईहरू बुझ्नुभयो र फेरि पनि पढ्ने लेख्ने गर्नुहोस् है। अब विशेषण कसरी चिन्ने भन्दा विशेषण चिन्ने तरिका ल सुन्नुहोस् है। कस्तो, कत्रो, कति, कुन जस्ता प्रश्न सोद्धा आउने उत्तरलाई के भनिन्छ? विशेषण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कस्तो भनेर प्रश्न सोधियो भने यसको उत्तर सेतो, कालो, अमिलो जस्ता उत्तर आउँछन्। यो के हो त? विशेषण हो। त्यसै गरी कत्रो भनेर प्रश्न सोद्धा आउने उत्तर सानो, ठुलो, लामो, छोटो, यी शब्दहरू के हुन् त? विशेषण हुन्। त्यसै गरी कति भनेर प्रश्न सोद्धाखेरि आउने उत्तर एक, दुई अनि हजार, लाख, सय, थोरै, धेरै जस्ता यी शब्दहरू के हुन् त? विशेषण हुन्। त्यसै गरी कुन भनेर प्रश्न सोधियो भने यसबाट आउने शब्दहरू पालपाली, झापाली अनि नेपाली, माथिल्लो, तल्लो आदि शब्दहरू। यी यसरी आउने शब्दहरू के हुन् त? विशेषण हुन्। विशेषण चिन्ने तरिका विद्यार्थी भाइ बहिनीहरू, कस्तो, कत्रो, कति, कुन प्रश्न सोद्धाखेरि आउने शब्दहरू, आउने उत्तरहरू के हुन् त? विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी विशेषण केलाई भनिन्छ भन्ने कुरा त पढ्यौँ र बुझी पनि सक्यौँ। अब विशेषणका प्रकारहरू पढ्न गइरहेका छौँ र विशेषणका प्रकारहरू म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस् है। विशेषणका प्रकारहरू: 1. गुणबोधक विशेषण, 2. परिमाणबोधक विशेषण, 3. सङ्ख्याबोधक विशेषण, 4. सार्वनामिक विशेषण। ल विद्यार्थी भाइ बहिनीहरू, यी भए विशेषणका प्रकारहरू। अब यी विशेषणका प्रकारहरूको हामी एक एक गरेर चर्चा गर्दछौँ। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। जस्तै गुणबोधक विशेषण केलाई भनिन्छ, कस्ता शब्दलाई गुणबोधक विशेषण भनिन्छ, अनि परिमाणबोधक विशेषण कस्तो शब्दलाई भनिन्छ, त्यस्तै गरी सङ्ख्याबोधक विशेषण कस्तो कस्तो शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ, अनि सार्वनामिक विशेषण के कस्तो शब्दलाई भनिन्छ। हामी एक एक गरेर यसको चर्चा गर्नेछौँ र म बोर्डमा पनि लेखिदिएकी छु, तपाईँहरू ध्यान दिएर हेर्ने र सुन्ने गर्नुहोस् र आफ्नो कापीमा पनि यो विशेषणका प्रकारहरू लेख्दै जानुहोस् है। ल, गुणबोधक विशेषण कुनै पनि नामको गुण, दोष, स्वरूप, अवस्था आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै हेर्नुहोस्, असल, खराब, अमिलो, पिरो, गुलियो आदि। यिनी शब्दहरू के हुन् त भन्दा गुणबोधक विशेषण शब्दहरू हुन्। जस्तै असल, यहाँ छ एउटा राम भन्ने केटा छ, ऊ असल छ, राम असल छ। रामको विशेषण के हो भन्दा असल। त्यसै गरी खराब, हरि खराब छ। हरि एकजना व्यक्ति हो, ऊ अटेरी छ, भनेको मान्दैन, पढ्दैन, अनि ऊ खराब छ भनेपछि हरिको विशेषण के हो त? खराब। त्यहाँ अमिलो, अचार अमिलो छ। अचारको विशेषण के भयो? अमिलो छ। अचार कस्तो छ त भन्दा अमिलो छ। त्यस्तै पिरो, खुर्सानी पिरो छ। खुर्सानी कस्तो छ? खुर्सानीको विशेषण के भयो भन्दा पिरो। अनि गुलियो, मिठाईको विशेषण गुलियो, मिठाई गुलियो हुन्छ, मिठाईको विशेषण के हो? गुलियो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी 2 नम्बरमा रहेको परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण कस्तोलाई भनिन्छ? ध्यान दिएर हेर्नुहोस् है। कुनै वस्तुको मात्रा वा परिमाण नाप जनाउने शब्दलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, आधा आदि। यी शब्दहरू के हुन् त? परिमाणबोधक विशेषण हुन्। धेरै, मसँग धेरै पैसा छ, के भयो? धेरै के हो त भन्दा विशेषण हो। थोरै, म आज थोरै खाना खान्छु, यो वाक्यमा कुन विशेषण हो त भन्दा थोरै। त्यस्तै गरी अलिकति, म अलिकति खाना खान्छु, यो वाक्यमा कुन विशेषण छ त भन्दा अलिकति। त्यस्तै गरी आधा, मलाई आधा गिलास दुध दिनुहोस्, यो वाक्यमा कुन शब्द विशेषण छ भन्दा आधा। ल विद्यार्थी भाइ बहिनीहरू, यो धेरै, थोरै, अलिकति, आधा के हुन् भन्दा परिमाणबोधक विशेषण। सङ्ख्याबोधक विशेषण। सङ्ख्याबोधक विशेषण केलाई भनिन्छ? ध्यान दिएर हेर्नुहोस् है। कुनै पनि व्यक्ति वा वस्तुको सङ्ख्या वा क्रम जनाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, पहिलो, दोस्रो, तेस्रो, 100, 1000 यिनी जस्ता शब्दहरू के हुन् त? सङ्ख्याबोधक विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी 4 नम्बरमा हेर्नुहोस्, सार्वनामिक विशेषण। सार्वनामिक विशेषण केलाई भनिन्छ? विशेषणका रूपमा प्रयोग हुने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो, त्यो, यी आदि। विद्यार्थी भाइ बहिनीहरू, सार्वनामिक विशेषण अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्दछन् भने यो, त्यो, यी, अनि जो, जे, जुन, अनि जोसुकै, कुनै, कुन आदि जस्ता शब्दहरू के हुन् त? सार्वनामिक विशेषण अन्तर्गत पर्दछन्। यी के हुन् त? सार्वनामिक विशेषण हुन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् र विशेषणका प्रकारहरू एक एक गरेर चर्चा गऱ्यौँ। ल आजको लागि तपाईहरूको गृह कार्य विशेषण केलाई भनिन्छ यो लेख्नुहोला, अनि विशेषणका प्रकारहरू र यिनी प्रकारहरूको एक एक गरेर यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। आजको लागि तपाईहरूको यो गृह कार्य हो। आजलाई यति। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।